जय सियाराम सर, दिपेन सर, जय सियाराम।
साथीहरूले
जय सियाराम दाई।
जुन सेयर गर्नुहुन्छ त्यो ग्रुपमा गर्ने गर्नुहोस्, त्यो व्यक्तिलाई गरेर यो 100 सेयर जुन पुर्याउनुहुन्छ यो ठिक होइन, यो चिटिङ हो है साथीहरू।
ओके सर, अब चाहिँ आइडिया भयो।
त्यही भएर गुरु 300 पुऱ्याउनुपर्छ, 300।
होइन दिपेन सर, जस्तो गर्दा गर्दै आउनुहुन्छ ग्रुपमा, कता कता फर्स्टै त भइसक्नु भयो नि त एकैछिनमा।
हजुर, होइन यो ग्रुपहरूमा जति ग्रुपहरूमा छौँ नि हामी, त्यसमा हामीले सेयर गर्नुपर्छ ताकि हाम्रो कुरा बढीभन्दा बढी साथीभाइसम्म पुगोस्। अर्को कुरा यसले एउटा फाइदा के हुन्छ भने हाम्रो लाइक माइन्डेड कम्युनिटी बनाउन सक्छौँ हामी। म धेरै वर्षदेखि लागिरहेको छु यो कुरामा, थाहा छ तपाईँहरूलाई, धेरै वर्षदेखि जुन अहिले भइरहेछ नि, जुन सपना साकार जुन फाइनेन्स आर्मीको अहिले भइरहेछ, हजुरहरूलाई थाहा छ यसको प्रयास मैले कति वर्षदेखि गरिरहेको छु। यो 100वटा सेयर गराउने, यो एउटा कम्युनिटी बनाउने, यो के को लागि हो साथीहरू? एउटा सशक्त लगानीकर्ताको एउटा ग्रुपको लागि हो। यो यसको जुन इम्प्याक्ट छ, जुन सेयरिङ गर्दा एउटा तपाईँहरूले आफ्नो जस्तो जुन फिल गर्नुहुन्छ त्यसको लागि हो। नत्र म विदाउट सेयरिङ पनि त बोल्न सक्छु नि, होइन? यो भनेको राम्रो मान्छेहरूलाई हाम्रो क्लबमा भित्राउने, नराम्रोलाई फाल्ने। मेरो मिसन नै त्यही हो कि भोलि हामी रहँदा पनि नरहँदा पनि, भोलि दिपेन्द्र अग्रवाल रहन सक्छ नरहन सक्छ, तर यसले निर्माण गरेको जुन जग एउटा निर्माण गरेको छ त्यो यति मजबुत होस् कि यो फाइनेन्स आर्मी चाहिँ कालान्तरसम्म तपाईँको यसले एक अर्कालाई मद्दत गर्ने होइन, अठोट विश्वासका साथमा अगाडि बढोस्, त्यसको लागि हो है साथीहरू। सो त्यसको लागि हो। त्यसले म भन्छु ग्रुपहरूमा सेयर गर्नुहोस् ताकि लाइक माइन्डेड पर्सनहरू आउन सकोस्, यो नालायक मान्छेहरू नआउन सकोस् है साथीहरू। सो यो हो कुरा। अब मार्केट है, मार्केटमा जाउँ। मार्केट भनेको एकदमै राम्रो देखिरहेछ, भोलिफाप देखिरहेछ, हाम्रा स्क्रिप्टहरूले पनि रिटर्न दिइरहेछ, अरूका स्क्रिप्टहरूले पनि रिटर्न दिइरहेछ। मार्केट 300 समथिङ पोइन्ट मात्र टाढा छ अल टाइम हाईबाट, कति छिटो पुगेको हामी। यो सफर चाहिँ एकदमै फास्ट भयो। फास्ट हुँदाखेरि के भइरहेछ भने एकुमुलेट गर्ने मौका पाइरहेको छैन व्यक्तिहरूले, नयाँ नयाँ लगानीकर्ताहरूले। हामीहरू त पुरानो छौँ, हामीहरूलाई त थुप्रै समय पाएका थियौँ, हामीले त्यो समयको युटिलाइजेसन पनि गऱ्यौँ। जो यो ग्रुपमा हुनुहुन्छ उनीहरूले त भरपुर युटिलाइज गर्यो। यो ग्रुपमा भएको मलाई लाग्दैन कुनै पनि व्यक्तिले अहिलेसम्म डबल नगरेको होला। यदि गरेको छैन भने उसले आफ्नो कारणले गरेको छैन, ऊ यता पनि दौडिने उता पनि, दुई नाउमा खुट्टा टेक्ने मान्छे जहिले डुब्छ। अहिले आजको मितिमा कुनै यस्तो फाइनेन्स छैन, कुनै म भनिरहेको छु जुन डबल भएको छैन, कुनै पनि यस्तो फाइनेन्स छैन जुन डबल भएको छैन। र हजारको टार्गेट जुन बेला 200 थियो, कतिका फाइनेन्सहरू त्यस बेला पनि दिएका थियौँ। आज त 600 590 भन्दा तल कुनै पनि छैन सायद, 600 भन्दा तल र 1000 भन्दा तल कुनै पनि रहन्न, त्यो सबैलाई थाहा भइसकेको छ। र माथिको टपिक पनि दमदार छ। जय सियाराम, 5000 हो हाम्रो दाम। 5000 के को दाम हो हाम्रो? ल साथीहरूलाई यो question quiz.
NFS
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 कुनै
NFS
सबै फाइनेन्स।
दाइ 10,000 पुऱ्याउनु पर्छ है यसलाई त, हुँदैन तिमी।
अब नयाँ स्क्रिप्टमा 5000, अब जिएफसिएलमा 5000।
गोर्खा हुन सक्छ है गुरु।
दिपेन दाइ छ नि, जस्तो मैले एउटा कुरा काटेँ यहाँ होइन, जस्तो एउटैलाई तपाईँको अब संसदमा पनि हाम्रो विषयमा कुरा उठ्यो र उनीहरूको चाहिँ अब तारो हुँदाहुँदै पनि अब त्यसैलाई मात्रै अगाडि फोकस गर्दाखेरि भन्दा अनि अरूलाई पनि फोकस गर्दै मिनिमाइज गर्दै मिनिमाइज गर्दै लाँदाखेरि चाहिँ तलको पनि जाने हुने चाहिँ हुन्थ्यो कि बिस्तारै गर्दा के हो सर?
म अब यसको जवाब दिन्छु है साथी कार्कीजी। अभियान मैले त चलाएको थिएन आज नो सेलको, हजुरहरूले चलाउनु भएको थियो। हजुरहरूको अभियानमा मैले समर्थन जनाएको थिएँ, राइट? तर
हो सर, हो।
तर त्यो सत्य रह्यो, केही व्यक्तिहरूले फलो गरे, तर 90% अहिले पनि हामीले सिक्नुपर्ने धेरै कुरा छन् है साथीहरू। फेरि म भन्छु, जब तपाईँ इमान्दार बन्नुहुन्छ तब तपाईँले फल पाउनुहुन्छ। किनभने यहाँ 90% मान्छेले के हेऱ्यो भने हामी मौकाको फाइदा उठाऊँ, कसैले नबेचेको बेला बेचौँ, उनीहरूले सस्तोमा बेचिहाले सुरुदेखि। किनभने म केही कुराहरूमा व्यस्त थिएँ, आफ्नो रेन्जहरू ओपन गर्न म व्यस्त थिएँ, आज अलिकति म त्यस बेला बिजी थिएँ र आजभोलि यति बिजी हुन थालेछ फ्याक्ट्रीमा कि सास फेर्ने टाइम हुन्न त्यस बेला, करिब करिब त्यो अवस्था छ। सो त्यो बिजी भएको बेलामा म जबसम्म त्यहाँ सपोर्टहरू राखेको थिएन मैले, तबसम्म त कसैले खाँदै नखाने, फाइनेन्सै रातो रहने। मैले 5वटा स्क्रिप्टमा 1-1 लाख किता राखेपछि त्यहाँ अलिकति स्ट्रेन्थ आयो, सेक्टरै चल्यो होइन। तर कति इमान्दार थियौँ हामी आज र धोका कसलाई दिइरहेछौँ? प्रश्न यो हो है साथीहरू, हामीले धोका हामीलाई आफूलाई दिइरहेछौँ कि अरू कसैलाई दिइरहेछौँ? किनभने मलाई लागिरहेको छैन तपाईँले अरू कसैलाई धोका दिँदै हुन्छ, तपाईँले आफूलाई नै धोका दिँदै हुन्छ। फेरि म भन्छु, म यहाँ आउँदा सामूहिक स्वार्थभन्दा पनि मेरो स्वार्थ बढी छ कि मैले हजुरहरूलाई एजुकेट गर्छु, हजुरहरूलाई राम्रो कुरा बुझाउँछु र कसरी पैसा बनाउन सिकाउँछु भने मैले तपाईँहरूभन्दा छिटो पैसा बनाउँछु। भनेपछि एउटा अभियान, अरे बाबा 2 दिन पछि बेच्दा के फरक परिहाल्थ्यो, त्यही स्क्रिप्टहरूमा 100-200 रुपियाँ बढी पाइन्थ्यो, त्यति त थियो कुरा। तर होइन, हामीलाई त तातै तातै खानु छ र जिब्रो जलाउनु छ। कुरा यो भएको, त्यो सुनको अन्डा दिने हाँसको कुरा छ नि, जुन हामीले सुनेको छौँ, एभ्रिडे एउटा अन्डा दिन्थ्यो अनि उसले सोच्यो एकैचोटि काटेर यसबाट सबै सुनको अन्डा निकाल्छु भनेर काट्यो, केही पनि पाएन। त्यस्तै हो, हामी जब यहाँ यो क्लब हाउसमा कुरा गर्छौँ, यो हाम्रो व्यक्तिगत, नितान्त व्यक्तिगत हाम्रो हाउस हो, जहाँ हामी केही व्यक्तिहरू आफ्ना कुरा गरेर आउँछौँ। भनेपछि हामी यदि यो क्लब हाउसमा आफ्ना कुरा गरेर आएछौँ भने त्यसमा टिक्न र त्यसबाट सिक्न सबैलाई जरुरी हुन्छ। एउटा कडी तपाईँको बिग्रिन्छ भने पुरै हप्ता बिग्रिन्छ, एक दिन पछाडि हुँदा पुरै हप्ता पछाडि भइदिनुपर्छ। यो कुरा बुझ्नु पर्यो होइन? अस्ति एउटा मान्यज्यूले कस्तो राम्रो मौका दिनुभएको थियो, 1500 कति 70सम्म खान पाउनु। त्यो 1570मा जसले खाए त्यसको खातामा नआउँदा पनि आज 2200 छ, 600 रुपियाँ आइसक्यो। फाइदा त गराउनु भएको छ नि उहाँ मान्यज्यूले, धन्यवाद त भन्नुपर्छ हामीले उहाँलाई। तर उहाँले गर्दा स्क्रिप्ट 2 हप्ता पछाडि गइदियो। यो त बुझ्नुहुन्छ नि हजुरहरूले। सो यो कुरा के बुझ्नु पर्यो भने हामी अरू कसैलाई ढाँटिरहेको छैनौँ, हामी हाम्रो पोर्टफोलियो बिगारिरहेछौँ र हामी आफूलाई ढाँटिरहेछौँ। त्यति कुरा बुझ्नु होला है साथीहरू। धन्यवाद।
सही भन्नुभयो दाइले यो कुरा चाहिँ।
तर भोलि हाम्रो एनएफएसले चाहिँ आफ्नो हाफ टार्गेट मिट गर्दैछ, त्यसको चाहिँ भव्य सेलिब्रेसन हुनुपर्छ। अनि भोलिदेखि अब 10 सर्किट मात्र लाग्यो भने एनएफएस हाम्रो गन्तव्यमा पुग्नेछ।
हो।
दिपेन्द्र सर, त्यो जियुएफएलको चाहिँ के हो कुरा खास? अस्ति नै 27 गते लगइन पिरियड सकिने भन्नुभएको थियो, के हो त्यसको विषयमा अलिकति जानकारी पाउँ।
27 गते पनि भइसक्यो, लकिन सिद्धि पनि सक्यो होला मलाई जहाँसम्म लाग्छ, र सेलिङ पनि छैन। फाइनेन्समा कसैले बेच्नै चाहँदैन कुनै पनि रेटमा, यो कुरा बुझ्नु पर्यो है साथी। फेरि एउटा कुरा छुटेछ है, मैले बोलेको कुराबाट कुनै पनि इन्फ्लुएन्स भएर बाइङ सेलिङ डिसिजन नगर्नु होला। सबैको सुन्ने हो तर आफ्नो मनले गर्नु होला, मेरो कुरा सुनेर त केही पनि नगर्नु होला। धन्यवाद।
दिपेन दाई जय सियाराम। हेलो दिपेन दाई जय सियाराम।
हजुर सुनिरहेको छु, जय सियाराम।
दाई अस्ति हामीले कमिटमेन्ट गरे अनुसारले बाइङ सेलिङ धेरै नफाल्ने भन्ने थियो नि दाई, तर त्यस्तो आज भएको जस्तो मलाई महसुस भएन। के म दाई सत्य छु?
त्यही त मैले यही त भने, आज त्यो नहुँदा कसलाई नोक्सान भयो? हामीहरूलाई त भयो, अरू कसैलाई त भएन। हामी के सोध्छौँ भने अर्कालाई बेकुफ बनाएर हामी पैसा कमाइहाल्छौँ, त्यो सत्य होइन। अर्कालाई मद्दत गरेर अर्कालाई राम्रो, तपाईँहरूलाई एउटा कहानी सुनाइदिन्छु ल यसैमा है। पछिल्लो बुलमा मैले एकजनासँग पार्टनरसिप गरेको थिएँ, त्यसमा मसँग एएचपिसी थियो, ठिक छ, एएचपिसी थियो। मैले त्यो एएचपिसी मसँग 4 लाख किता थियो पर्सनल पार्टनरसिपमा, मैले 17 लाख किता किनेको थिएँ र एउटा संस्थाले 17 लाख किता किनेको थियो। हाम्रो एउटा एग्रिमेन्ट के भएको थियो भने एक दिन म सर्किट लगाउँछु, एक दिन संस्थाले सर्किट लगाउँछ। फेरि मैले संस्थाको नाम भन्न चाहिनँ है। सो त्यो एग्रिमेन्ट अनुसार हामीले एभ्री डे 200बाट 400 489सम्म सर्किट लगाउँदै गयौँ। अब यति छिटो 200को 489 भयो, हाम्रो टार्गेट 500 थियो। मैले 17 लाख किता बेचेँ त्यो दिन सर्किटमै। सर्किटमा बायरहरू आए, मैले एचपिसी 17 लाख बेचेँ। अनि त्यो संस्थाले मलाई बोलायो, भने त हेर्नुहोस् तपाईँले त उसको बेचिदिनु भएको छ। मैले भने हेर्नुहोस् यहाँ 3वटा पार्टी छ, तपाईँ, म र मेरो पार्टनर। मेरो पार्टनरको मैले बेचेँ, त्यसपछि तपाईँको बेच्छु, अनि म मेरो बेच्छु 4 लाख किता, यति मेरो प्रमिस छ, मेरो लास्टमा बेच्छु होइन, किनभने म तपाईँहरूलाई सँगै ल्याएको छु। उहाँले भन्नुभयो हुन्छ, मलाई तपाईँमाथि विश्वास छ दिपेन्द्रजी, तपाईँ गर्नुहोस्। अर्को दिन बेच्दा मैले फेरि 489को रेट पाएँ, मैले त्यो संस्थाको पनि बेचेँ। मेरो त रोक्का थियो ब्याङ्कमा, मैले फुकुवा गर्न एक हप्ता अझै लाग्यो, त्यस बेलासम्म 550 पुग्यो, मेरो 550मा बिक्री भयो। भन्नाले यदि मैले लोभ गरेको भए, मेरो पहिला फुकुवा गराएर मैले बेचेको भए मैले त 489 पाउँथेँ र उनीहरूले पनि 489 भन्दा तल नै पाउँथे। तर मेरो जहिले पनि निस्वार्थ भाव हुन्छ, म आफूलाई लास्टमा राख्छु, निस्किँदा म आफूलाई लास्टमा राख्छु। त्यस्तै जुन बेला हामी यहाँ फाइनेन्स होल्डरहरू छौँ, हामी आफूलाई जुन दिनदेखि आफूलाई लास्टमा राख्ने तपाईँहरूको बानी हुन्छ नि, त्यो दिनदेखि सबै फाइनेन्समा सर्किट लाग्न थाल्छ है साथीहरू। सो यो कुरा बुझ्नु पर्यो। धन्यवाद।
गुरु, गोर्खामा भोलिबाट अलिअलि मुभमेन्ट दिनु पऱ्यो गुरु।
दाइ, यो पहिला जिएफसिएल र जेएफएल सँगसँगै जान्थ्यो, अहिले जेएफएल तल छोडिएको छ, के हुन्छ होला यसको? जान्छ फेरि सँगै?
बहिनी, यस्तो कुरा हो कि जेएफएल र जिएफसिएलमा जेएफएल को कित्ता कम्ती छ है बजारमा, यो कुरा बुझ्नु पर्यो। सो आधारभूत तरिकाले हेर्ने हो भने जेएफएल बढी स्ट्रङ छ जिएफसिएलमा दाम क्यापिटल गेनको मामलामा, तर जेएफएल को रिपोर्ट नराम्रो छ जुन कतै न कतै हिट गरेर आएको छ मान्छेहरूको दिमागमा, र जिएफसिएल को रिपोर्ट धेरै नै राम्रो छ, जसले गर्दा जिएफसिएल चाहिँ धेरै फास्ट तरिकाले माथि उठेको छ। सो यसमा हामी खुसी हुनुपर्छ कि जिएफसिएल छिटो माथि आयो, तर जेएफएल पनि पछाडि चाहिँ रहन्न है, त्यति चाहिँ म भन्न सक्छु यहाँ।
हजुर, thank you.
Thank you.
यो फाइनेन्सहरूको यो लो सप्लाई एमपिएफएलको पनि रिपोर्ट कम्पेरिटिभली लो सप्लाई स्टकहरूमध्ये एमपिएफएलको रिपोर्ट पनि राम्रै आइरहेछ, तर त्यो उठ्नै सकेको छैन, किन होला?
किनभने कुशल खेलाडी छैन। तीनवटा कन्डिसन बुझाएको छु हजुरहरूलाई, त्यसमा तेस्रो कन्डिसन त्यसले फुलफिल गर्दैन, त्यति हो कुरा।
जस्तो दिपेन्द्र सर, मैले एउटा कुरो सोधेँ हजुरलाई, मसँग जेएफएल 855को छ हाई रेटको होइन, 3000 किताबभन्दा माथि छ। अब म त्यसलाई नै वेट गरौँ कि जिएफसिएलमा जाउँ त त्यसलाई सिफ्ट गरेर?
कुन छ हजुरसँग?
मसँग जेएफएल छ सर 855को।
होइन, जेएफएल पनि राम्रो छ, जिएफसिएल पनि राम्रो छ, अब दुइटै राम्रो छन्, त्यसमा मैले के भन्नु र तपाईँलाई?
मलाई यो सटिक भनिदिनुहोस् न, जस्तो मैले स्टप लस गरेर
त्यो पनि बढ्छ, यो पनि बढ्छ, दुइटै बढ्छ हजुर।
भनेपछि यसमै होल्ड गरौँ सर।
हुन्छ हजुर।
म एउटा कुरा भन्छु, अघि साथीहरूले कुरा उठाइराख्नुहुन्छ होइन, यो हरेक दिन कोही न कोहीले उठाइराख्नु भएको हुन्छ। जस्तै एनएफएसको प्राइस बढ्यो, अरू फाइनेन्सहरू तल छ, यसमा अरू कसैको आँखा लाग्छ कि भन्ने क्वेसन गर्नुहुन्छ, धेरैले गर्नुहुन्छ होइन। तर हाम्रो हाइड्रो पावरतिर नि हेरौँ न, अब एनएचपिसी 200 छ, अर्को कुटेनी बुखारी चाहिँ हाम्रो 2700 छ होइन। त्यो अरू सेक्टरहरूमा पनि हुन्छ कि कुनै स्क्रिप्टहरू एकदम फास्ट मुभिङ हुन्छ होइन, त्यो चाहिँ नर्मल नै हो है बुल मार्केटमा। साथीहरूले त्यसलाई चाहिँ अन्यथा नदिनु होला। हस्।
अहिले त धेरै अन्डर प्राइस छन् हजुर। 30 गतेको अदालतको निर्णय आउन दिनुहोस् नि। यदि अदालतले कुनैतिर पनि निर्णय गरिदियो यताउता, यसको इपिएस ह्वात्तै बढ्छ र सायद 5000मा पनि किन्ने मान्छेहरूले नपाउने अवस्था बन्न सक्छ त्यो दिन है।
सर, त्यो एनएफएसको रिपोर्ट पक्षमा आएन भनेपछि के हुन्छ सर, विपक्षमा गयो भनेपछि?
अब अदालतले के भन्छ, कसैले पैसा लिएको छ कि त तिर्दे नत्र ब्याङ्कलाई बेच्न दे, यति त हो मुद्दा। दुई मध्ये एउटातिर त आउला। उसले तिर्यो भने ब्याङ्कले 5-7 करोड रुपियाँ कम्ती पाउला र निलामी गरेर बेच्यो भने 5-10 करोड रुपियाँ बढी पाउला। यति त फरक हो, अरू त के फरक हो सर?
होइन सर, त्यही बुझ्न खोजेको सर मैले।
हजुर, मैले त्यही भने, मतलब कि पक्ष विपक्ष भनेको के हो, जसले जग्गा राखेर पैसा ल्याएको छ त्यसले जग्गाको पैसा त तिर्नुपर्छ, चाहे त्यो सेकेन्ड पार्टी होस्, थर्ड पार्टी होस्, फोर्थ पार्टी होस्, तर पैसा त तिर्नुपर्छ ब्याङ्कको। ब्याङ्कको पैसा नतिरिकन सुख छैन। अब हामीले
जता गए पनि प्रफिट नै छ सर, होइन त्यसमा?
जता गए पनि प्रफिट नै छ।
ल, धन्यवाद।
दिपेन्द्र सर नमस्ते।
नमस्कार।
सर, अनि हाम्रो यो सिएचडिसीको चाहिँ के छ सर?
मलाई त्यसको बारेमा आइडिया भएन।
दिपेन सर नमस्कार।
नमस्कार।
अनि त्यो पेशी नै सर्दियो भने नि धकल्यो भने पछिको लागि
15 दिन, 15-15 फास्ट ट्र्याकमा छ, 15-15 दिनमा हुन्छ। यो क्वार्टरभित्र त फैसला हुन्छ नि, अर्को 15 दिनमा भइदिन्छ, आउने 15 गते भइदिन्छ, किन त्यसमा टेन्सन?
ए हस् हस् सर, धन्यवाद।
टेन्सन छैन।
दिपेन दाइ, सिएफसिएल को के हुन्छ दाइ?
के को?
सिएफसिएल।
सबै 1000 रुपियाँ भन्दा तल कुनै फाइनेन्स पाउनुहुन्न भनिसके त।
भनेपछि होल्डै है दाइ?
सबै त ए बाबा, जसले बेचिरहेछन् मूर्ख छन्, माथि गएर किनिरहेछन्, अब के भन्ने, अन्डर भ्यालुड छ, अहिले सुरुवात पनि भएको छैन बुलको।
हजुर हजुर।
किन त्यस्तो तछाड मछाड? र जुन सुशीलजीले एउटा अभियान चलाउनु भएको थियो, त्यो अभियान चाहिँ कतै न कतै आज हामीले नै त्यसमा सेन लगाएको छौँ र हाम्रो पैसा हामीले हाम्रै हातले बिगारेका छौँ है साथीहरू। यसमा म स्पष्ट हुन चाहन्छु, किनभने हामीले एकअर्कासँग झुट बोलेर अगाडि बढ्न सक्दैनौँ, एकअर्कासँग सत्य बोलेर मात्र अगाडि बढ्न सक्छौँ है। सुशीलजीले अलिकति यसबारेमा कुरा राख्नुहोस्, धन्यवाद।
नमस्कार।
दिपेन्द्र सर नमस्कार हजुर।
एकछिन बस्नु। हेलो, यहाँ
हजुर सुशीलजी।
दाइ, अस्ति हामीले एउटा कुरा के राखेका थियौँ भने कि अब आजबाट हामी सेलिङ नगर्ने अनि कम्तीमा पनि दुई तिनवटा जुन स्टक हामीले जुन यता चलिरहेको स्टकहरूमा हामीले कम्तीमा पनि 100 किताको बाइङ प्लेस गर्ने भन्दा हेर्दाखेरि दाइ आज कसैमा 5000 बाइङ, कसैमा 6000, कसैमा 10,000, कसैमा 20,000। यसको मतलब हामी यहाँ फाइनेन्स आर्मीको कुरा चाहिँ गर्ने, सबैजना सुन्न आउने है, तर साथ चाहिँ पाइएन जस्तो मलाई फिल भएको छ। यो मैले मात्रै हेरे हो कि हामी यहाँ उपस्थित सबैले हेरेका छौँ त्यो मलाई थाहा भएन, तर मेरो टिएमएसमा चाहिँ एउटा सेटिस्फ्याक्ट्री बाइङ अर्डर चाहिँ कतैबाट पनि थिएन होइन। त्यसको लागि फेरि यता जियुएफएलमा मैले पनि राखेको थिएँ, अनि अरू अरू दुई तिनवटा स्टकमा मैले पनि मेरो बाइङ अर्डर राखेर पनि भए पनि म अलिकति बढाउन कोसिस गरिरहेको थिएँ, तर मैले कतैबाट पनि यो सहयोगको जुन हामीले अपेक्षा गरेका थियौँ त्यो मैले कतैबाट पनि पाइनँ। त्यसले गर्दा अब यहाँ आएर ठुलो कुरा मात्रै गरेर है यो सेटिस्फाई गर्ने कुरा मुखले मात्रै भयो जस्तो लाग्छ मलाई। हाम्रो कर्मले चाहिँ भएन, हाम्रो कामले चाहिँ भएन, हाम्रो टिएमएसबाट चाहिँ यो भएन, दुःख लाग्छ दाइ। मलाई योभन्दा बढी केही भन्नु छैन दाइ। एउटा कुरामा हामीले सपोर्ट गर्ने भनेर भन्ने, अगाडि बढ्ने भनेर भन्ने, तर त्यो भनाइ र कथनी र करनी सेम भएन होइन। त्यसले गर्दा अब यस्तो कस्तो छ भने नि, आजको मार्केटको हेर्नुहोस् तपाईँ 5% एकातिर र 95% एकातिर हुन्छ क्या। यो मार्केटको भोल्युमको 5% मान्छे यस्ता छन् जसले यो आजको भोल्युमको 95%ले को जति बाइङ गरेको छ त्यो एकातिर थियो, 5% मान्छेले त्यसको बराबरको काम गरेका छन्। यानि कि पम्प गर्न त हामी बसिरहेछौँ त, हामी पम्प गरिरहेछौँ, तपाईँहरू पनि त सपोर्ट गर्नुहोस् यार। अब आज सपोर्ट नगरे कहिले गर्ने? आज त्यसलाई हामीले एउटा जुन उद्देश्य थियो हाम्रो, अस्ति हामीले लगाएको थियौँ कि हरेक फाइनेन्स हाम्रो 2000 मुखले भनेर त पुग्दैन, ठिक छ, हामी हाम्रो काम गर्छौँ, हाम्रो पम्प गर्ने काम छ, हामी गर्छौँ, हामी माथि पनि लान्छौँ, ठिक छ, हामी त गर्छौँ। अब तपाईँहरूलाई के गर्न मन लाग्छ तपाईँहरू आफै डिसाइड गर्नुहोस्। यहाँ आएर म दिपेन दाईको लागि म ज्यान दिन्छु, म सिंहदरबार घेरिदिन्छु, म यो घेरिदिन्छु, सब गफ मात्रै जस्तो लाग्यो। जब एउटा 100 किता हामी प्लेस गर्न सक्दैनौँ अनि आएर हामी यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ, कुरा जचेन क्या, मलाई चाहिँ जचेन। त्यति हो दिपेन दाई, म पछि फेरि कुरा गरौँला।
सर, मैले चाहिँ एसएफसिएलमा हालेको है आज 500 किता जति सक्ने जति।
अनि दिपेन दाइ सुन्नु न, यो प्रोग्रेसिभ फाइनेन्स आज 5%ले बढेको छ।
किरण सर, मेरो एउटा प्रश्न के छ भने किरण सर, तपाईँले आज फाइनेन्स सेक्टरमा कहाँनिर हेभी बाइङको तपाईँले भान पाउनु भएको छ, त्यो अलिकति क्लियर गर्नु त।
अब यस्तो छ, अब यो किन्नै पर्छ बेच्नै पर्छ भन्दा पनि साथीहरूले स्वतःस्फूर्त रूपमा मनमा जे लाग्यो त्यही गर्नुभयो, त्यसलाई पनि अब कदरै गरौँ। जसले आज सेल दिनुभयो उहाँहरूले चाहिँ आफ्नो पैसा लस गर्नुभयो। अब साथीहरूले भन्नुहुन्छ एनएफएस माथि गयो बराबर लानुपर्छ भन्नुहुन्छ, जसले एनएफएसमा छिर्नै डराउनु भयो चाँडै बेच्नुभयो, उहाँ साथीहरूले चाहिँ एनएफएस बढ्यो सँगसँगै अरू लानुपर्छ भन्नुहुन्छ जस्तो लाग्छ। त्यो चाहिँ जसले चाँडै हतारमा बेच्यो त्यो चाहिँ पछुताइरहेको अवस्था छ र माथि फेरि किन्न परेको अवस्था छ। दिपेन दाइले बारम्बार भन्नुभएको छ 5000 भनेर एनएफएसलाई 5000 भन्दा भन्दै कमसेकम 3-4 हजारसम्म त कुर्नुपर्ने साथीहरूले होइन, कमसेकम 3-4 हजार त कुर्नुपर्ने 5000मा डराए पनि। साथीहरू चाँडै हतार हतार प्रफिट बुक गर्नुहुन्छ अनि फेरि एनएफएस मात्रै माथि गयो अरू लैजानु पर्यो भन्नुहुन्छ। अनि स्टकहरूको अब यो स्टक के हुन्छ भनेर प्रत्येकले सोधिराख्नुहुन्छ कि त्यो आवश्यकै छैन। दिपेन दाइले बारम्बार भनिराख्नु भएको छ त सबै फाइनेन्स 1000 कुरो सकिहाल्यो त। अनि प्रोफाइल के गर्ने, सिएफसिएल कति जान्छ, गुफल किन गएन, यस्तो जिएफएल किन कति टेको हालिदिनु पर्यो भन्नुहुन्छ। अब सबै फाइनेन्स एकै दिन सर्किट हान्न त सम्भव छैन नि त, पालो पालो त सबैको आछ। मलाई लाग्छ फाइनेन्समा लसमा त कोही पनि छैन होला, जसले दिपेन दाइलाई फलो गरेर सुरुदेखि बाइङ गर्दै गएको छ लसमा त कोही पनि छैन होला। जसले विश्वास गर्न सकेन ऊ मात्रै लसमा छ कि, ऊ मात्रै अब चल्ने देखेपछि माथि माथि लिएको छ, विश्वास नगरेर तल ऊ छिर्नै सकेन, लिएन, त्यो मात्रै लसमा छ। त्यस कारण अब जिएफएल के हुन्छ सिएफसिएल के हुन्छ भन्नेतिर लाग्न जरुरी नै मैले देख्दिनँ। सबै फाइनेन्स 1000 भनेपछि कुरा सकिगयो। त्यही अनुसार अब जसले बेच्नुहुन्छ कसैलाई गर्जो पनि होला होइन, एकदमै समस्या होला, जसलाई विश्वासै छैन होला उहाँहरूले बेच्नुहुन्छ, लस खानुहुन्छ। जसलाई ट्रस्ट छ, जसलाई विश्वास छ उहाँहरूले चाहिँ हरेक दिन बाई गर्नुहुन्छ, उहाँहरूलाई प्रफिट छ। 1000को टार्गेट सबैले बनाएका छौँ होइन, 1000 पुग्छ नै। एउटा दिपेन दाईमा जुन कन्फिडेन्स छ, जुन हिसाबले बोल्नुभएको छ, 1000 पुग्छ नै। 2000 एउटा एनएफएस त हामीले 2000 माथि देखिसक्यौँ। अब अरू फाइनेन्स पनि 1000 माथि देख्ला, कुनै लामो समय कुर्नुपर्छ जस्तो मलाई लाग्दैन। एक हप्ता 10 दिन 15 दिन हो, एकैचोटि सम्भव पनि हुँदैन। सर्किट लगाइराख्ने कुरा त्यो भने जस्तो सजिलो कुरा होइन नि, त्यहाँ त पैसा चाहिन्छ नि त सर्किट लाउनलाई, किन्ने हो नि त। अब आज सर्किट लाउने भोलि नतिर्ने त्यो त हुँदैन। त्यसमा एउटा प्लानिङ हुन्छ, रणनीति हुन्छ, सबै आलो पालो गर्दै हुने हो। एकै दिन सबै फाइनेन्स, एउटा फाइनेन्स एकछिन बढेन भने आत्तिहाल्नुहुन्छ, दिउँसो कति प्यानिक हुनुभएको थियो, एकछिन रातो फाइनेन्स हुँदाखेरि लौ बढेन के भयो रोइलो गर्नुभएको थियो। त्यो सम्भव हुँदैन कि एकै कुनै कुनै दिन त करेक्सन पनि आउँछ, घट्नु पनि पर्छ, घट्दाखेरि त्यसलाई बाइङ अपर्च्युनिटीको रूपमा पनि लिन सकिन्छ। त्यही एक दिन 145 रुपियाँले एनएफएस किन्ने अवसर पाइयो, त्यसमा म पनि किनेको थिएँ एनएफएस, जोखिम मलिमलि किनौँ कि नकिनौँ भनेरै किनेको थिएँ, तर अहिले मजाले प्रफिट भएको छ होइन। त्यसमा दिपेन दाइलाई फलो गरिसकेपछि एकदम ट्रस्ट गरेरै फलो गरौँ, त्यसले चाहिँ कहिले पनि लस खानु पर्दैन जस्तो मलाई लाग्छ। Thank you.
धन्यवाद किरण सर। तर आज एउटा इन्ट्रेस्टिङ इन्सिडेन्ट भयो। म अफिसमा बसिरहेको थिएँ, एकजना व्यक्ति आउनुभयो, उहाँले भन्नुभयो तपाईँको फाउन्डेसनको नाम दिनुहोस्, म 1 करोड रुपियाँ डोनेसन दिन चाहन्छु। म त सक्ट भएँ, यस्तो कुन कति चाहिँ पैसा कमाउनु भयो, साधारण व्यक्ति हुनुहुन्थ्यो। मैले भने तपाईँले के किन्नु भएको थियो त्यस्तो? सर तपाईँले भनेर मैले 200 समथिङमा त्यो एनएफएस 10,000 किता किनेछु होइन, त्यो अहिले पनि मसँग छ।
होइन? तपाईँले 10% भन्नुभएको थियो, तर मलाई थाहा छ म अझै पनि धेरै कमाउँछु। सो म अहिले बेच्छु भने पनि मलाई 2 करोड रुपियाँ प्रफिट हुन्छ, होइन? म त्यसमा 1 करोड दिन चाहन्छु। म लिटरली सक्ड भएँ। मात्र 10,000 कित्ता, 10,000 कित्ता भनेको उहाँले जम्मा 20 लाख रुपियाँ लगाउनु भएको थियो, 20, 25, 30 जेसुकै होस्, होइन? र त्यो मान्छेले आज 1 करोड रुपियाँ डोनेसनको लागि आँट गर्नुभएको, होइन? सो सबै दरिद्र हुन्नन् जस्तो लाग्छ कहिलेकाहीँ, होइन? अस्ति एकजनाले 5,000 रुपियाँ पठाइदिन्छु कति कमायो भनेर भन्दाखेरि म सोचिरहेको थिएँ मान्छे कस्ता, मतलब थरी थरीको मान्छेहरू हुन्छन्, होइन? र अर्को कुरा म भन्छु, अलिकति म किरण सरको एउटा कुरालाई काट्छु। सबै फाइनेन्समा सर्किट लगाउन पोसिबल छ, सबै फाइनेन्समा एकै दिन लगातार बार बार, त्यो त प्रुभ गरेको छैन केही फाइनेन्सहरूले, केही फाइनेन्समा लगातार बार बार सर्किट लागिरहेछ नि। किन यहाँ त मलाई बस्न नदिने अवस्था बनाइदिएको थिए 500 रुपियाँ एनएफएस पुगेको बेला थियो नि, याद छ नि, यहीँ केही दिन अगाडिको कुरा, होइन? मैले भने सबैभन्दा मलाई स्ट्रङ एनएफएस लाग्छ, तपाईँ किनेर राख्नु होला, होइन? म अहिले अर्कोतिर छु तर म आउँछु। अनि होइन दिपेन्द्रले टोपी लगाइदियो 500मा, दिपेन्द्रले टोपी लगाइदियो, यो गर्दै बसिरहेको थिएँ। अनि त्यसपछि कतिवटा दरबारहरू खुले, 60 रुपियाँमा आउँछ, होइन? 800 रुपियाँ हुँदाखेरि त एनएफएस बेचिहाल्नुहोस्, 72 घन्टामा झरिहाल्छ भनेर हौसे चलाए यही टपिकहरू राखेर, होइन? हामीले कम्तीमा त्यस्ता कुनै पनि एउटा पनि टपिक राखेका छैनौँ आजसम्म, होइन? सो यो कुरा के बुझ्नु पर्यो भने तपाईँमा धैर्यता छैन भने लक्ष्मी भनेको कुरा जसमा धैर्यता छ त्यसका आउने चिज हो, सबैका जाने चिज होइन नि, होइन? तपाईँको मार्केट यस्तो ठाउँ छ जहाँबाट तपाईँ जो मान्छेसँग पेसेन्स छैन त्यसबाट पेसेन्स मान्छेका, होइन, त्यो पैसा ट्रान्सफर गर्छ भनेर कतै पढाएको थिएँ मैले, कसले भनेको थियो त्यो पनि याद छैन, तर बोलेको सही कुरा हो, बोलेको एकदम सही हो, होइन? अब पेसेन्सै छैन, मलाई त आज 10 रुपियाँ आयो, 20 रुपियाँ आयो, कति साथीहरू भेट्छु, मेरो त पक्का हो बाबा 50 रुपियाँ आयो कि बेचिहाल्ने, त्यो पनि अहिले भएको छ बुलमा 50 रुपियाँ, नत्र 5 रुपियाँ 10 रुपियाँको लागि मरिहत्या गर्थे। अब यदि तपाईँ किन्न सक्नुहुन्न भने कम्तीमा नबेच्नुहोस् नि, नबेच्नुहोस्। हेर्नुहोस् त 10-10 हजार कित्ता भयो भने 15वटामै लगाइदिउँला, के भएर 1.5 लाख कित्ता त खानु पर्यो, 15वटामै सर्किट लगाइदिउँला र लाग्छ तपाईँले चाहे पनि नचाहे पनि, र कमजोर कडी निस्केकै राम्रो मलाई जस्तो लाग्छ है। जसरी अहिले एनएफएस स्ट्रङ भएको छ नि, त्यस्तै अरू फाइनेन्स पनि बिस्तारै स्ट्रङ हुँदै जान्छ। जो कमजोर खेलाडीहरू छन् त्यो निस्किँदै जान्छन् र मजबुत खेलाडी मात्र बस्दै जान्छ, र मजबुत खेलाडीले कहिले आफ्नो कित्ता सस्तोमा फाल्दैन है। धन्यवाद।
त्यो त अहिले पनि त सर यो फाइनेन्स बढेको बेला 8वटा 10वटा फाइनेन्समा त सर्किट लागिरहेको हुन्थ्यो नि, अब माथिको टप 10मा सबै 10वटा फाइनेन्स नै हुन्थ्यो नि।
दिपेन्द्र सर, अनि
हो, र अन्डर भ्याल्यु छ, तपाईँहरूले पाउनु नै हुन्न। म तपाईँलाई यो भन्न सक्छु कि तपाईँहरूलाई अचम्भित गर्छ योपल्ट यो सेक्टरले, अचम्भित तपाईँहरूले सोच्नुहुन्छ र आउने बियरमा तपाईँहरूले यो कुरा गर्नुहुन्छ कि दिपेन्द्र अग्रवालले बोलेको भन्दा पनि आउट पर्फर्म गरिदियो यो सेक्टरले, किनभने मेरो सोचाइ जहाँसम्म गयो त्यहाँसम्म क्यालकुलेसन गरेको छु नि मैले, र यो सेक्टर यस्तो छ मेरो सोचाइभन्दा बाहिर जानेछ, म तपाईँहरूलाई यो भनिदिन्छु।
एक्ज्याक्टली सर। अनि सर यो हजुरले अरू फाइनेन्स 1000 पुग्छ भन्नुहुन्छ, बुल अहिले 800 900 छन्, यो 1000 मात्रै पुग्छ त सर? यिनी त कहाँ पुग्छ कहाँ पुग्छ सर माथि?
त्यही त भने साथी, 1000 रुपियाँमा रोकिन्छ र मैले त 1000 रुपियाँ किन भन्यो भने नत्र मान्छेहरूले पागल भनिदिन्थे। 1000 रुपियाँ
मलाई त के लाग्छ भने सर फाइनेन्सहरू यो बुलसम्म कुनै पनि फाइनेन्स 2000देखि तल 2025देखि
अब त 2000, अब त दिपेन्द्र सर 2000को रेन्ज बढाउनु पर्छ सर, 2000 भन्दा तल त कुनै पनि हुँदैन अब त।
2000देखि तल रहँदैन।
जिएफसिएल त भोलि नै 1000 पुग्दैछ सर।
भोलि कसलाई कसलाई बेच्नु छ दिनु होला, मजाले दिनु होला, हामी बस्छौँ लिनको लागि, होइन? कसलाई डिल गर्नु छ डिल गर्दा नि भयो, कति किता छ ओपन डिल गर्नुहोस्, म तयार छु है। ल भोलिको लागि फाइनेन्स सेक्टरमा कसले डिल गर्छ डिल गर्नुहोस् मसँग, म लिन तयार छु।
मैले त्यसो हिजै भनेको थिएँ है, मैले त आज बाई हो।
मेरो पनि
दाइप्रति विश्वास छ हामीलाई दाइप्रति विश्वास छ।
We trust you दाइ, हामीले चिनेकै हो आज।
गोमा दिदीले त बेच्नु नै भएको छैन भन्दै हुनुहुन्थ्यो।
छैन छैन, म त होल्ड टाइट होल्डमा हो।
दिदी त होल्ड कि सक्यो भने
सर नमस्कार हजुर।
नमस्कार हजुर। नमस्कार हजुर।
सर एउटा यो बिसालाले अहिले एउटा प्रकाशित गरेको एउटा न्युज छ नि सर, त्यो हजुरले हेरिसक्यो हजुर?
मैले हेरेको छैन।
त्यो एनएफएसलाई नै फोकस गरेर भन्नाले उसैको अब त्यो अहिले पछि अब आउने त्यो मुद्दाको बारेमा लिएर चाहिँ लेखेको रहेछ भनेपछि अब बिसालाले त पोजिटिभ न्युज लेख्न थाल्यो भनेपछि अब एनएफएसको यात्रा भन्ने कुरा त त्यहीँबाट चाहिँ बुझ्नुपर्ने हजुर।
के लेखेको छ एकतालि भनिदिनु न सर।
एउटा मुद्दा
एउटा के लेखेको छ भने अब त्यो।
एउटा मुद्दा फचेट भइसकेपछि अब एनएफएसको चाहिँ अब राम्रो वित्तीय अवस्था भएको कम्पनी बन्न सक्ने भनेर
ल म सुनाइदिन्छु, म खबर सुनाइदिन्छु।
होइन सुन त सुन, होइन दिपेन सर के गर्नुभयो साला मान्छेलाई आज तपाईँले?
एक सेकेन्ड।
भनेपछि भेनाजुलाई राम्रोसँग हेर्न थाल्दैछ अब एनएफएस बढ्छ भनेर कन्फर्म भयो।
त्यही त भेनाजु सालोको आज चाहिँ जम्ने जस्तो छ है।
सर म मोमो खाने पैसा पाएँ कि क्या हो? त्यसले पनि हिजो अस्ति पनि दुई तिन दिन भयो राम्रो राम्रो कुरा लेखिरहेछ।
ए हजुर, राम्रो हो नि, राम्रो राम्रो लेखिरहेको छ भने राम्रो भन्नुपर्छ।
किन राम्रो कुरा लेख्नु हुँदैन र?
सुन्नुहोस् सुन्नुहोस्, यो मार्केटमा पर्मानेन्ट साथी कोही हुन्न, दुश्मन कोही हुन्न। साथी पनि दुश्मन बन्छन् र दुश्मन पनि साथी बन्छन्। त्यसैले मैले तपाईँहरूलाई के भने राम्रो कुरा लेख्दै हुन्छ भने उहाँ हाम्रो साथी हुनुहुन्छ भन्ने मान्नुपर्छ। र म तपाईँहरूलाई सुनाउँछु, माथि मैले लिङ्क पनि राखिदिएको छु। एउटा मुद्दा जिते नेपाल फाइनेन्स बन्न सक्छ बलियो वित्तीय कम्पनी, दाबी गरे जस्तो चाहिँ छैन वास्तविकता। क्लब हाउस, फेसबुक र अन्य सामाजिक सञ्जालमा सुनिन्छ नेपाल फाइनेन्स एउटा मुद्दा जित्दैछ, त्यो जितेपछि त्यसको प्रतिशत इपिएस चालु आर्थिक वर्षमा पहिलो त्रैमासिकमा उछालको गतिमा बढ्छ। समस्याग्रस्त अवस्थाबाट बल्ल तल्ल तगडिएको खोजेको यो कम्पनी सेयर मूल्य उछालको गतिमा बढाइएको छ, यसमा पनि चर्चा छ। दोस्रो बजारमा देखिएको संसददेखि केही सातादेखि चर्चामा आएको नेपाल फाइनेन्स लडिरहेको मुद्दा के हो? के सामाजिक सञ्जालमा कतिपयले दावी गरे जस्तै त्यो मुद्दा जितेपछि कम्पनीको वित्तीय अवस्थामा कायापलट हुन्छ, इपिएस उछालको गतिमा बढ्छ, लगानीकर्तालाई राम्रो लाभांश दिने क्षमता बन्न सक्छ? यस विषयमा हामीले खोताल्ने प्रयास गरेका छौँ। मुद्दा विचाराधीन सर्वोच्च अदालत, सम्बन्धित कम्पनी, राष्ट्र ब्याङ्क लगायतका विभिन्न निकायमा रहेका स्रोतहरूसँग बुझ्दा नेपाल फाइनेन्सले एउटा पुरानो मुद्दा लडिरहेको छ र यो फैसला हुन अन्तिम चरणमा छ। एउटा कम्पनीका सञ्चालकले थर्ड पार्टी धितो राखेर 12 वर्ष अघि लिएको 13 करोड रुपियाँ हाराहारीको लोन डुबेको र त्यसको रिकभरीको लागि लामो समयदेखि मुद्दा चलिरहेको छ। जिल्ला अदालतबाट नेपाल फाइनेन्सले यो मुद्दा जिते पनि धितो राखेको सम्पत्ति निलाम गर्न खोज्दा त्यसलाई उच्च अदालतले रोकिदिएपछि ऋण लिनेहरूले आफूले मुद्दा जितेको भन्दै भ्रम छरेका छन्। बुझ्नुभयो, जितिसकेको छ यो जिल्ला अदालतमा नेपाल फाइनेन्सले है। उच्च अदालतले तत्कालीन अवस्थामा धितो निलाम नगर्नु भनी आदेश दिएपछि यो मुद्दा सर्वोच्चमा पुगेको छ। नेपाल फाइनेन्स तत्कालीन ललितपुर फाइनेन्सबाट प्रभाव भई डुब्ने अवस्थामा पुगेको यो लोनको विषयमा सर्वोच्च मुद्दा परेको पनि करिब 6 वर्ष भइसकेको छ। यही पुरानो मुद्दाको विषयमा अदालतले सम्भवतः केही साताभित्र आफ्नो फैसला सुनाउने तयारी गरिरहेछ। यही विषयलाई बेला बेला सामाजिक सञ्जालमा ल्याई नेपाल फाइनेन्सको मार्केटिङ गर्ने गरिएको छ। यस्तो छ वास्तविकता। 58 असारमा नेपाल फाइनेन्सले डुब्न अवस्थामा रहेको ललितपुर फाइनेन्सलाई एक्वायर गरेको थियो। त्यस बेला ललितपुर फाइनेन्सले खराब कर्जाको अनुपात एनपिएल 96% रहेको थियो। नेपाल फाइनेन्सले गाभेपछि एग्रिगेट गरेको एनपिएल अनुपात 46%मा झरेको थियो। ललितपुर फाइनेन्सका लाई गाभ्ने क्रममा 24 करोड रुपियाँ डुबेको लोन थियो। त्यसमध्ये मर्जर प्रक्रियामा सकिने बेलासम्म केही लोन रिकभरी भई 19 करोड हाराहारीको एनपिएल लिएर नेपाल फाइनेन्सले ललितपुर फाइनेन्ससँग मर्जर सकी एकीकृत कारोबार गरेको थियो। करिब 19 करोडको एनपिएलमा पनि धेरै रिकभरी गर्न नेपाल फाइनेन्सको व्यवस्थापकीय टिम सफल भए पनि करिब 13 करोडको एउटा कर्जाको विषयमा भने मुद्दा अदालतमा विचाराधीन रहेको कारणले त्यसको नेपाल फाइनेन्सको वित्तीय अवस्था, लाभांश वितरण गर्न सक्ने क्षमता, बिजनेस बढाउन सक्ने अवस्था लगायतमा निकै ठुलो र निरन्तर हिट गरेको देखिन्छ। आजको दिनमा पनि नेपाल फाइनेन्सको खराब वित्तीय अवस्था पछाडिको मुख्य कारण नै त्यही 13 करोडको लोन रहेको देखिएको छ। खासमा करिब 12 वर्ष अगाडि अर्बिट इन्टरनेसनल नामको कन्सल्टेन्सीले उपयोग गर्ने गरी थर्ड पार्टी धितो राखी एउटा समूहले तत्कालीन ललितपुर फाइनेन्सबाट करिब 13 करोड रुपियाँ लोन लिएको थियो। त्यही लोनमा भएर गडबडी र कम्पनीले धितो निलाम गर्न खोज्दा अदालतबाट भएको आदेश लगायतका कारण त्यो मुद्दा वर्षौं लम्बिने अवस्था बनेको थियो। यो सो लोनको विषयमा 70 सालदेखि नै मुद्दा चलेको थियो। धितो एउटा को प्रयोग गरेर ऋण चाहिँ एउटा समूहले लिई अर्बिटको मा सो फन्ड प्रयोग गरेको थियो। त्यसलाई थर्ड पार्टी धितो राखेर समेत लोन लिन पाइन्थ्यो त्यस बेला, होइन? जिल्ला अदालत काठमाडौँमा चलेको मुद्दामा कम्पनीले जित हासिल गरेको थियो, तर त्यस विरुद्ध ऋणीले पुनरावेदन गरेको थियो। सो क्रममा उनीहरूले फाइनेन्सले लोन लिँदा राखेको धितो कम्पनीले नन ब्याङ्किङ एसेट्स नै करिब 7 करोड जितेको छ। त्यसमध्ये 5 करोड रुपियाँ बिक्री हुने योग्य सम्पत्ति छ। त्यो सम्पत्ति बिक्री गर्न सकिएको खण्डमा 2 करोड मात्र लस बाँकी रहन्छ। त्यस भए 2 करोड लस त कम्पनीले एउटा आर्थिक वर्षमा नाफा कमाएर घटाउँछ अनि बल्ल कम्पनीले लाभांश बाँड्न सक्ने अवस्थामा पुग्छ। यदि ललितपुर मर्जर गर्दा आएको रिटेन लसको भार हट्यो भने कम्पनीले चालु आर्थिक वर्षमा को लागि न्यूनतम 5% लाभांश बाँड्न सक्ने सुनिश्चितता देखाउँछ। नेपाल फाइनेन्सको वित्तीय सूचकहरूलाई नजिकबाट निहाल्दा एक सिएले बिचशालालाई भने कम्पनीले रिटेन लस जारी गरिसकेपछि जति कमाउँछ त्यति नै लाभांश रूपमा बाँड्न पाउँछ। कम्पनीसँग अझै पनि 5 करोड रुपियाँको हाराहारीमा प्रिमियमको पैसा बाँकी छ। त्यसबाट 5% बोनस सेयर वितरण गर्छु भन्दा पनि सक्ने अवस्था छैन। तर खराब कर्जा 5% भन्दा माथि रहेको कारणले र रिटेन लस 20 करोड रुपियाँ जति रहेको कारणले त्यो रकम बाँडिहाल्न मिल्दैन, राष्ट्र ब्याङ्कको नियामकले रोक्छ। यसरी नेपाल फाइनेन्सको भविष्य राम्रो भए पनि बजारमा हल्ला पिटाइए जस्तो आजको भोलि नै राम्रो इपिएस आउने, कम्पनी वित्तीय हिसाबले सम्पूर्ण रूपमा बलियो बन्छ भन्ने चाहिँ होइन। स्रोतले भने आफ्नो बिजनेस गरेर पनि नेपाल फाइनेन्सले वार्षिक रूपमा 5 देखि 7% सम्म लाभांश बाँड्न सक्छ। त्यो मुद्दा जितेर लोन रिकभरी भए कम्पनीले सेयरधनीहरूलाई रिटर्न दिने नयाँ र जोशपूर्ण यात्रा तय गर्नेछ। सर्वोच्चमा चलिरहेको मुद्दा कम्पनीले जित्न बित्तिकै लाभांश वितरण गर्न सक्ने अवस्था चाहिँ बन्ने स्रोतले को भनाइ छ। त्यस्तो त कम्पनीले यो विषयमा 79-80को आफ्नो वार्षिक वित्तीय प्रतिवेदनमै पनि उल्लेख गरेको पाइएको छ। कम्पनीले हाल पुँजी पनि नपुगेको उल्लेख गर्दै प्रतिवेदनमा 10 लाख भन्दा बढी किता हकपर्द नबिकेको र त्यस सबै बिक्ने अवस्था बन्ने हो भने पुँजी 83 करोडमा पुग्ने विश्लेषण गरेको छ। 10 लाख किता पनि बिक्न बाँकी छ, त्यसबाट पनि प्रिमियम उठ्छ है साथीहरू, बुझ्नुभयो?
बुझ्यो सर, एकदम उसले रिसर्च गरेरै हालेर रहेछ सर, एकदम डिपली।
दिपेन्द्र सर, म
अझ यो कन्सेसनै गरे जस्तो लाग्छ हजुर। बिचशालाले अझ अलिकति केही अझ
अब प्रिमियम उठाउने हाम्रो अब सियाराम दिपेन्द्र सर, अब होइन, अब दिपक सर, अब दिपेन्द्र सरले उठाउने होला त प्रिमियमको, अरू कसले उठाउनु त सक्दैन हाई रेटमा।
ए बाबा, निलामी हुन बाँकी 10 लाख किता छ, 500मा पनि बिक्री भयो भने 50 करोड उठ्यो कि उठेन साथीहरू?
फिक्सै 10,000 सर।
हजारमा बिक्री भयो, हजारमा बिक्री भयो भने त्यो सेयर तपाईँको 100 करोड रुपियाँ फाइदा भएन, 400 करोडको इफेक्ट आएन।
लोन मात्रै उठ्न बाँकी रहेछ।
10,000को टार्गेट बनाउनु पर्यो।
योभन्दा पनि तल अलिकति
जान्छ।
दिपेन्द्र दाइ, म के बोल्न सक्छु हजुरसँग?
बोल्नुहोस् न सर, बोल्नुहोस्, एकदम यो सबैको साझा चौतारी हो यो, किन चिन्ता गर्नु?
सर, मलाई तपाईँलाई दुईवटा तिनवटा क्वेसन सोध्नु थियो। गोर्खा फाइनेन्सको चाहिँ तपाईँलाई कस्तो लाग्छ है आउने फ्युचरमा? तर मैले चाहिँ रिपोर्टहरू हेर्दा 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 गोर्खा फाइनेन्स त अलिक माथि नै जाने देख्छु मैले त, मेरो सोच है। फेरि
जहिले आउँदै गोर्खाको एडभर्टाइज गर्नुहुन्छ है, सधैँ आउनुहुन्छ, त्यही कुरा नगर्नु है।
यो 2000 न्यूनतम पनि 2000 माथि जान्छ बुलबरीमा ढुकाउन।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
सर, यो गोर्खाको जुन त्यो प्रमोटर पब्लिकमा कन्भर्ट कुरा छ नि सर, त्यो 9% मैले आज कुनै न्युजमा पाइनँ सर, यो कन्भर्ट भइसक्यो हो कि होइन सर? यो
भइसक्यो सायद, आज भएर आइसक्यो।
हजुर, यो
सेलिङ आएन, आज चाहिँ सेलिङ आएन, किन आएन होला त्यो विचार गर्नु होला।
कहाँ सेलिङ आउँछ अहिले, झारेर किन्ने यहाँ दाउमा छन् थुप्रैजना।
जय सियाराम दिपेन्द्र सर।
सर, यो प्रमोटर पब्लिकमा कन्भर्ट हुँदा यो सूचना दिँदैन नेप्सेबाट सर?
आइसक्यो हजुर, 35 दिने सूचना पहिल्यै आइसक्यो।
Thank you sir, thank you. हस् हस्।
जय सियाराम दिपेन्द्र सर।
जय सियाराम हजुर।
हजुरले त्यो न्युज पढिराख्नु भएको थियो सर, त्यो न्युजभन्दा तल नै अरू प्याराग्राफहरू पनि थियो, हजुरको मुखबाट सुन्दाखेरि कस्तो आनन्द आइरहेको थियो, सबै कम्प्लिट गर्न पाएँ हुन्थ्यो कि सर?
त्यसरी दिपेन्द्र सरले पढ्न थाल्नुभयो भने त अरू कुरा गर्नै पाउँदैन, गर्नै मिल्दैन।
होइन, मैले पुरै पढेँ त, एक लाइन पनि छोडेको छैन। आवाजै काट्यो।
बाँकी भएको आफै पढ्नुहोस् न सर, अब सरलाई कति पढाउनुहुन्छ?
होइन, पुरै पढेको छु, एक लाइन पनि बाँकी छैन।
बाँकी छ सर, बाँकी छ
बाँकी छ, ल म पढिदिन्छु, कहाँ छ बाँकी, एकछिन पढिदिन्छु।
कम्पनीको प्रतिवेदनदेखि बाँकी छ।
कति लामो न्युज लेख्छ यार।
आफै पढे नि हुने कि यहाँ दिपेन्द्र दाइलाई पढ्न लगाए हुन्। दिपेन्द्र दाइ, अरूभन्दा नि यो सेयर, यो डिएफएल कन्भर्जनको सेयर के?
एनएफएसको 100 करोड आउने भयो, अब त 10,000 त कमै हुन्छ जस्तो प्राइस त यसको अझै पनि।
भोलिदेखि पहिले नेगेटिभ नबनाएरै
सुन्नु नि साथीहरू, मेरो दिमागबाट छुटेको कुरा हेर्नु त, 10 लाख किताब बेच्न बाँकी छ भन्ने कुरा नै दिमागबाट छुटेको थियो।
कम्पनीको प्रतिवेदनमा स्पष्ट रूपमा खराब कर्जाको अनुपातलाई चालु आर्थिक वर्षको प्रतिवेदन तल झरेर पढ्ने उद्घोष समेत गरिएको छ भन्ने कुरा चाहिँ पढ्न बाँकी छ।
त्यति पढेर सुनाइदिनु ल।
होइन,
यो लिलामी त यो पाएपछि मात्रै बेच्न पाउने हो।
धेरै राम्रो हो नि।
एकछिन है, म बोल्छु है।
एकछिन सोधौँ है दाइलाई। दाइ, यो लिलामी चाहिँ यो पहिला मुद्दाको फैसला पाएर 13 करोड पैसा आएपछि मात्रै गर्न पाउने हो?
होइन, त्यस्तो कहाँ हो र, त्यसले जहिले पनि गर्न पाउँछ।
लिलामी आजको भोलि पनि बेच्न मिल्छ?
मिल्छ एकदम, आजको आजै बेच्न मिल्छ। म त म भोलि नै उताको बोर्ड र सिओ साहबसँग किन यो बेच्नु भएन भनेर सोध्छु।
पुरा गरिदिनु।
हस् दाइ, धन्यवाद धन्यवाद।
दिपेन सर,
एक एकजना बोलौँ है साथीहरू। श्री कृष्णजी।
मेरो 5 सेकेन्ड, 5 सेकेन्ड।
हजुर सर, एनएफएसको बारेमा पुरै पढिदिनु न, हजुरले पढ्दाखेरि राम्ररी बुझिएको थियो कि त्यही भएर सर।
म 5 सेकेन्ड बोलेर गइहाल्छु है।
ल ल ल ल ल राजी, भन्नुहोस् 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 भन्नुहोस्।
जिओएफएलको भोलि मात्रै खुल्छ है, आज होइन, भोलि 28 गतेबाट हो त्यसको सकिने।
के?
जिओएफएलको भोलिबाट हो क्या डेट, 28 गते हो क्या, 27 होइन 28 हो क्या त्यो, भोलिबाटदेखि।
ठिक छ, अब कहाँसम्म पुगेको थिएँ म त्यसो भए?
त्यो लास्टको
त्यो जी गोर्खा फाइनेन्सको चाहिँ सेयर कन्भर्जन हुँदा मूल्यमा के फरक पर्न सक्छ?
के फरक पर्दैन हजुर, बढ्छ नै।
दिपेन्द्र सर, तपाईँलाई म एउटा क्वेसन गरेँ है सर।
हजुर हजुर,
एकजना बोलौँ न।
अहिलेको आजको रेटमा उठाउँदा पनि एनएफएस ठिक छ सर?
ओ धेरै सस्तो हो कि हजुर, यो त कति भन्नुपर्छ?
भोलिबाट पाए पो उठाउने।
दिपेन दाइ, अब यस्तो यस्तो कुराको चाहिँ ठेट उत्तर नदिँदा बेटर। अब बुझ पचाएको कुरा हुन्छ कि
अब म
यस्तो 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 हो कि किरण सर, म त भर्खर आएको छु नि त लाइफमा, मैले त क्वेसन सोध्दा मेरो अधिकार हो नि त सर।
सबै कुरा सुरुदेखि अन्तिमसम्म गर्दा आइरहन् कि यही कुरा दोहोऱ्याएर भनिराख्दा भोलि अब त्यही अप्ठ्यारो पार्ने कुराहरू नगरौँ कि।
ल ल, म अगाडि बढिदिन्छु साथीहरू, एकछिन है, एकछिन साथीहरू, सबैले माइक अफ गरौँ। कम्पनीको प्रतिवेदनमा स्पष्ट रूपमा खराब कर्जाको अनुपात चालु आर्थिक वर्षभित्र 5% तल झारेर छाड्ने उद्घोष समेत गरिएको छ। अदालतमा चलिरहेको मुद्दा नजिते पनि हामी यो वर्ष करिब 1 अर्बले लोन बढाउँछौँ, बिग्रिने गरी लोन दिँदैनौँ। एनपिएल 5% तल ल्याउने विषयमा त हामीले घोषणा नै गरेको विषय हो। फाइनेन्सका एक अधिकारीले भने हाम्रो पुँजी 72 करोड 92 लाख रुपियाँ मात्र छ, यसलाई 80 करोड माथि पुर्याउँछौँ। कम्पनीका ती अधिकारीका अनुसार राष्ट्र ब्याङ्कले समस्याग्रस्तबाट मुक्त गरिसकेपछि 2 वर्षभित्र नेपाल फाइनेन्सलाई क्यापिटल पुर्याउन भने पनि 4 वर्ष बित्दा समेत त्यसमा प्रगति भएको छैन। तर अब केन्द्रीय ब्याङ्कले केही विषयमा सहजीकरण गरेर नयाँ लगानीकर्ता भित्र्याउने भए न्यूनतम 80 करोडको चुक्ता पुँजी पुर्याउने र आक्रामक व्यवसाय विस्तार गरी वित्तीय कम्पनी मध्येकै लिडर, सुन्नुहोस्, वित्तीय कम्पनी मध्येकै लिडर बन्न सपनासहित यो कम्पनीले व्यवस्थापन लागेको पाइएको छ। अब त हाम्रा लागि एनपिएल भन्दा पनि क्यापिटल चुनौती हो। लाभांश वितरणका लागि एनपिएल बाधक बनिरहेको छ, तर आउँदो असार मसानसम्म हामी एनपिएल 5% भन्दा तल ल्याउँछौँ, वार्षिक प्रतिवेदन भनिएको छ। यदि अदालतमा चलिरहेको मुद्दा हामीले जिते 13 करोड लोन रिकभरी भयो भने त हामी एनपिएल 2% भन्दा पनि तल आउने हामी बलियो अवस्थामा पुग्नेछौँ। त्यस्तो त यो कम्पनी समस्याग्रस्त अवस्थाबाट मुक्त भई वित्तीय कारोबार सुरु गरेको दोस्रो वर्षदेखि नै सञ्चालक मुनाफामा थियो, तर संस्थाको सञ्चित घाटाका कारणले हालसम्म पनि नाफा भने वितरण गर्न सकेको छैन। धन्यवाद, पुग्यो है।
ल बधाई छ
सक्यो दाइ, अब खायो दाइ, अब एनएफएसले मार्केट।
दिपेन सर नमस्ते।
नमस्ते नमस्ते।
दिपेन सर, मेरो एउटा जिज्ञासा थियो, जिज्ञासा भन्दा पनि क्वेसन मलाई एकदम समस्या परिरहेको। यो हामी बाहिरबाट टिएमएस युज गर्दा टिएमएस कहिलेकाहीँ अनलाइन कामै नगर्ने, जस्तै आज पनि मैले फाइनेन्सको 2000 किता उठाएको थिएँ, यो फन्ड सेटलमेन्टै भएको छैन, अनलाइन कामै गरेको छैन। जो उहाँ ब्रोकरलाई फोन गर्दाखेरि फोनै नउठाउने, त एकजना जो मेरो काम गरिदिने मान्छेलाई हप्तैपछि पैसा दिइराख्यो भने चाहिँ फोन उठाइदिने, काम गरिदिने, पैसा दिन छाड्यो भने फोनै टाइममा नउठाइदिने, साह्रै समस्या परिरहेको छ। यसको केही छ उपाय सर?
त्यो ब्रोकरसँग कुरा गर्नु पर्यो।
यो ब्रोकरले फेरि त्यो जसले मेरो काम गरिदिन्छ उसले फेरि उता हामी दुईजना बाहेक उता कसैले नभन्नुहोस् है सर भन्छ, कहिले के पर्लो भनेर पैसा माग्ने, कहिले के भन्नु माग्ने,
यस्तो भ्रष्टाचार गरेर हुन्छ खुलेआम।
अनि खर्च पानी पठाएर फेरि त्यो पैसा पठाउँदा एक हप्ता राम्रोसँग फोन सोन उठाइदिन्छ, केही समस्या पर्दा काम पनि गरिदिन्छ, तर पैसा हाल्दैन भने फेरि फोन नउठाइदिने। आज किनेको सेयरको फन्ड सेटलमेन्टै भएन, पिएमएसले कामै गरेको छैन।
यस्तो गर्नुहोस् तपाईँ अलिकति हिम्मत जुटाउनुहोस्, त्यसको कम्प्लेन गरिदिउँ त्यहाँ हेड अफिसमा, उसको त्यहाँ उसको जब नै जान्छ त्यहाँदेखि।
हो, यो कम्प्लेनै गर्नुपर्छ, यसको उपाय छैन अरू त।
अनि एउटा समस्या मेरो पनि के त्यस्तो किन्यो भने
एमएफएलको आज उठाएको थियो अलिकति त्यसको।
होइन, अब मलाई एउटा कुरा भन्नुहोस् त साथीहरू, मेरो प्रश्न हो है, अहिले बिचलाको पनि न्युज हामीले पढ्यौँ। अब यो अमरेश सिंहले बोलेको कुरा अध्ययन नगरिकन बोलेको कुरा छ भनेर देखियो कि देखिएन? आजको प्राइस पनि अन्डर भ्याल्यु देखियो कि देखिएन एनएफएसको लागि? ल भन्नुहोस् त साथीहरू।
100% दाइ यो त
होइन, कुनैमा कुनै कम्पनी राम्रो भइरहेछ, सबल भइरहेछ भने उसले उसको दाम त बढ्छ नि, यति टाइम्स बढ्यो, ए बाबा, टाइम्स बढ्यो भनेर थोडी हुन्छ। उसको के भइरहेछ, उसको मुद्दा चलिरहेछ, 10 लाख किता उसको जगेडामा छ, 10 लाख किता बेच्न बित्तिकै उसले 100 करोड रुपियाँ त्यहाँबाट कमाउँछ। 100 करोड कमाउन बित्तिकै तपाईँको यस्तो 72 करोडको कम्पनीको त तपाईँको वारा न्यारा भनिन्छ कि त्यही हुन्छ नि, त्यो फ्रग लिप भनिन्छ कि होइन, त्यो एउटा जुगको नै उछाल आउँछ कि त्यस्ता कम्पनीहरूमा। यो कुरा त बुझ्नु पर्यो नि, कसले बुझाइदिने त्यसलाई?
बिहान ऊ आफैले भनेको थियो त, मैले भनेको कुरा मिस्टेक भयो भने मलाई माफ गरिदिनु भनेर भनेको थियो सर त्यसले माफी मागेको।
एकदम सर, एकदम एकदम।
ए बाबा, तपाईँले पहिला त खुन गरिदिने अनि माफी माग्ने, त्यस्तो पनि हुन्छ? कस्तो कुरा गर्नुभयो यार।
फेसबुक स्ट्याटस पनि चेन्ज छ अहिले, के हो त्यो फेसबुकमा हालेको थियो 10 घन्टा अगाडि, के हो?
त्यही त पहिला चाहिँ। अनि एउटा डिरेक्सनको क्वेसन सोद्धाखेरि उसको डिरेक्सनै चेन्ज भएर त्यो एन्सरै अर्को अर्कै दिइरहेको थियो कि।
दाइ मैले पनि आज सुनेको थिएँ कि दाइ, त्यो साझा चौतारीमा उहाँले पाउनुभएको सूचना चाहिँ अलिकति तथ्याङ्गत रूपमा चाहिँ केही गल्ती भएको र अनि मैले मेरो प्रस्तुतिमा चाहिँ केही कमी कमजोरी भएको हुनसक्छ भनेर अलिकति आत्मसमीक्षा जस्तो चाहिँ गर्नुभएको जस्तो लाग्यो दाइ मलाई पनि सुन्दाखेरि। मैले 2 घन्टा नै जस्तो सुनेको थिएँ। सेयरको विषयमा त उहाँले त्यति धेरै चाहिँ छिर्नु।
समीक्षा गर्दा उहाँले माफी माग्नु परेन, पर्यो कि परेन? हामी लगानी गर्दा 20,000 भोट पाउने मान्छेको यति दम्ब भने 65 लाख लगानीकर्ता भएको हाम्रो दम्ब कति हुनुपर्ने ल भन्नुहोस् त साथीहरू।
त्यो पनि हो। अर्को कुरा उसको स्टेटमेन्टै एकदम चिप टाइपको थियो क्या। कस्तो भन्दाखेरि सुरुमा चाहिँ जान्ने पल्टेर बोलेको जस्तो, अनि लास्टमा चाहिँ मलाई केही पनि थाहा भएन, माफ गरिदिनु होला भन्ने टाइपको स्टेटमेन्ट चाहिँ उसले दिएको थियो आज।
ऊ बोल्न सकेन क्या, ऊ त्यति बोल्न सकेन।
केशव सरले दाइ, केशव सरले चाहिँ एक दुईवटा क्वेसन राख्नुभएको थियो सेयरको विषयमा, नभए त्योभन्दा बाहेक त अरू केही कुराहरू पनि भएन।
यस्तो थियो केशव
अनि दाइले एउटा जुन हिजो रिक्वेस्ट गर्नुभएको थियो दिपा म्यामलाई, त्यो एउटा क्वेसन सोधिदिनु भनेर, त्यो पनि दिपा म्यामले सोध्नुहुन्छ कि भनेर निकै आश गरेर बसेका थियौँ मैले पनि सुन्दाखेरि चाहिँ, तर त्यो चाहिँ उहाँले सोधिदिनु भएन। त्यही भएर त्यति धेरै कुराहरू सेयरको भएन दाइ, जति केशव सरले राख्नुभयो एक दुईवटा क्वेसनहरू त्यति नै सीमित भयो। बाँकी अरू कुराहरू त उहाँले राजनीति नै गरेर सिद्ध्याउनु भयो जस्तो लाग्छ। मैले 98% जति चाहिँ मैले सुनेको थिएँ उहाँको लाइभ।
मैले चाहिँ त्यसको रेकर्ड पनि गरेको छु चाहिँ, तर उहाँले के भन्नुभयो भने केशव सरले भन्नुभयो ठिक छ ल, चारवटा कम्पनीको तपाईँले नाम लिनुभयो, कम्पनी बढ्यो होलान्, तर कम्पनी त बढ्यो ल ठिकै छ, तर कम्पनी सँगसँगै व्यक्तिको नाम चाहिँ किन जोड्नु भयो, यो व्यक्तिको नाम त तपाईँले जोड्न मिल्दैन थियो, यो व्यक्तिको नाम यसरी जोड्न मिल्छ भन्ने क्रममा चाहिँ उहाँले फेरि घुमाएर अब त्यो विषयमा चाहिँ उता राजनीतिकरणै खालको कुराहरू गर्नुभयो, त्यसको एन्सर पनि खासमा दिन सक्नु भएन।
होइन, एकचोटि यस्तो पनि भन्नुभएको थियो उहाँले चाहिँ, अब किन यहाँनिर चाहिँ यस्तो भयो त भनेर भन्दाखेरि उहाँले चाहिँ हाम्रो बजारलाई चाहिँ हर्षद मेहताको जस्तो काण्ड नहोस्, त्यतिखेर चाहिँ उहाँ स्टडी गरिरहनु भएको थियो अरे। अनि त्यस पछाडि त्यहाँको जस्तो चाहिँ बजार नहोस् भनेर चाहिँ उहाँले चाहिँ यहाँनिर अगाडि नै अलर्ट गरिदिनु भएको अरे भन्ने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो। जब कि उहाँले त्यो कुन कस्तो कस्तो कन्डिसनले चाहिँ त्यो हर्षद मेहता केस त्यहाँनिरको त्यो स्क्याम भयो भन्ने कुरा नै त्यसलाई राम्रोसँग नबुझिकन जस्ट उहाँले चाहिँ अब त्यो 1992 त्यो डेट पनि थाहा थिएन होला उहाँलाई, उहाँ पढ्दाखेरि चाहिँ त्यो डेट पनि भन्न सक्नु भएन उहाँले होइन। त्यतिखेरको स्क्यामलाई चाहिँ देखाएर चाहिँ त्यसलाई चाहिँ अगाडि नै मैले यहाँनिर चाहिँ बचाउन खोजेको भन्ने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो। त्यो भन्नुको अगाडि चाहिँ उहाँलाई चाहिँ बजारको बारेमा चाहिँ राम्रोसँग थाहा हुनुपर्थ्यो, त्यो थाहा नै नभइकन अरूले यस्तो यस्तो भएको थियो भन्दै भनेर भनेको क्या उहाँले।
त्यो भने अनुसार उहाँको त्यो स्यालले उचालेर रहेछ भन्ने कुरो प्रष्ट भयो दिपेन्द्र सर। त्यो हामीले बुझे अनुसार त्यो बस्यालले उचालेर रहेछ दुबईबाट त्यसलाई।
अँ दाइ हो, त्यो चाहिँ 100% हो दाइ, किनभने त्यही आएको छ।
ल साथीहरू, एउटा काम गरौँ है, पहिले सर्वप्रथम एउटा काम गरौँ। मैले माथि यो बिचशालाको न्युज राखेर मेरो फेसबुक पेजबाट सेयर गरेको छु। प्लिज यसलाई गएर सबैले जति प्लेटफर्ममा हुन्छ सेयर गर्नुहोस् प्लिज।
हुन्छ, हस् हस्।
यसले के हुन्छ भने एउटा लिडर कम्पनी भयो भने सम्पूर्ण फाइनेन्स कम्पनीहरूलाई ठुलो मद्दत गर्नेछ यसले, मलाई लाग्छ यो न्युजले।
दाइ नमस्ते।
नमस्कार।
दाइ नमस्ते दाइ, यो हाम्रो गोर्खा फाइनेन्समा छ नि, हजुरै आउनुहुन्छ कि एकजना दाइले म चलाउँछु भनेर तपाईँलाई कमल दाइले हो कि कसले तपाईँलाई सोधेको थियो अरे नि त, अनि तपाईँले म चलाउँदिनँ भन्नुभयो अरे, उहाँले चलाउने हो कि होइन भनेर यो कुरा मैले हल्ला सुनेको थिएँ, यो कुरा सत्य हो र दाइ?
हजुर, मलाई यस्तो कुनै पनि कुरा थाहा छैन।
दाइ मैले सोधेको तपाईँलाई 450 सायद 95 हुँदाखेरि दाइ मसँग यति किता छ, हामी यो ट्रेड गर्न मिल्छ मिल्दैन भन्दाखेरि तपाईँले इन्ट्रेस्ट नै दिनु भएन, त्यही भएर मैले त्यहाँ इन्ट्रेस्ट नै दिनँ, म अर्कोतिर गएँ। यति राखेँ हजुरलाई अहिले कुरा।
ए ल, यस्तो हुन्छ कि हजुर, दिनभरि मलाई 100-200वटा अफर आउँछन् र मैले त्यस्तो अफरहरू लिने गरेको छुइनँ है। मैले आजसम्म तपाईँहरूलाई आज अझै कुरा खोलिदिन्छु मेरो बारेमा। मैले आजसम्म दुईवटा पार्टनरसिप गरेको छु सेयरमा आजसम्म। सो तपाईँ बुझ्नुहोस् म कहाँ अफर कति आउँछ होला दिनमै, र मैले पार्टनरसिप जम्मा दुईवटा गरेको छु। अरू सम्पूर्ण कुराहरू मैले समाजसेवा गरेको छु र फेरि भनेको छु समाजलाई दिनु, समाजलाई दिनको लागि तपाईँहरूले यो दिपेन्द्र अग्रवाल फाउन्डेसन खोलेको छु। यो दिपेन्द्र अग्रवाल फाउन्डेसन मार्फत एक एक पैसाको हिसाब किताब दिएर एकदम ठुला ठुला हस्पिटल, ठुला ठुला स्कुल, ठुला ठुला कम्पनीहरू खोलेर समाजको सेवा गर्छौँ। फेरि मैले भने यहाँ यो जुन मैले माथि लिङ्क सेयर गरेको छु, जम्मा 23वटा सेयर भएको छ यार। हामी 1500 जना छौँ, कम्तीमा 3000 सेयर हुनुपर्छ कि एउटा व्यक्तिले दुईटा तिनवटा पनि गर्यो भने 3000 सेयर हुनुपर्छ। यति त गरौँ, सेयर गर्न पनि लजाउने साथीहरू कसरी हुन्छ भन्नुहोस् त?
एनएफएस होल्डर नभएकोहरू होला क्या गुरु धेरै।
हजुर।
सर, हामीले यो किता बढी किता खास लो क्यापमा किता हेर्छौँ कि पेड अप क्यापिटल हेर्छौँ कि फ्लोट क्याप हेर्छौँ?
कम्बिनेसन हेर्छु म त।
भन्नाले?
Combination of all. मेरो लागि तिनवटा कुरा तपाईँहरूको लागि ठुलो छ, मेरो लागि दुईवटा कुरा छ। मैले तपाईँहरूलाई के भने लो क्याप, प्रमोटर सेयर अनलक नभएको र कुशल खेलाडी। अब कुशल खेलाडी त म हेर्दिनँ, म लो क्याप र तपाईँको प्रमोटर सेयर अनलक नभएको मात्रै हेर्छु। त्यसपछि चाहिँ म अरू कुराहरूलाई पनि अलिअलि कन्सिडर गरेर लग्छु अगाडि।
देवेन्द्र दाइ, म यो समाचार सम्बन्धी केही सोधौँ है। यो छ नि, यो कति 13 लाख सावा हो नि होइन लिएको पहिला, सरी 13 करोड।
हजुर, 13 करोड दिएको हो त्यति बेला हजुरको सानो
बुझाउनु पर्यो भने त उसले त्यो 13 करोडकै सबै सावा ब्याजै बुझाउनु पर्यो होइन त?
हो, 13 करोडको सावा ब्याज गऱ्यो भने 30-40 करोड रुपियाँ हुन्छ।
अनि यदि उसले त्यो सावा ब्याज बुझाउन चाहेन र कम्पनीले चाहिँ धित लिलाम गर्नु पर्यो भने त त्यो प्रपर्टी त अहिले धेरै माथि भ्यालुएसनमा रहेछ त दाइ।
मार्केट भ्याल्यु
27 करोड भनेको छ त।
भ्यालुएटरले गरेको 27 करोड रहेछ, तर बजारमा बिक्री हुँदा 50 करोडको छ अरे।
मूल्य त निकै माथि हुन्छ नि, भ्यालु गरेकै 27 भनेपछि।
हो,
त्यो त बोल कबलमा जान्छ नि होइन दाइ? त्यो त बिटमा
बोल कबल हो, बोल कबलमा जान्छ।
ढुक्क भयो।
बढी पनि हुन सक्छ।
यो मुद्दा पर्छोट भयो भने 50 करोडमा मै किनिदिन्छु ल साथीहरू।
ल ढुक्क, म चाहिँ ढुक्क भएँ दाजु, thank you.
Thank you.
दाइ हामी त करोडपति हुन्छौँ कि क्या हो?
अरबपति कहाँ करोडपति यार, करोडपतिको लागि यहाँ आउनु पर्दैन।
दाइ हामी सानो मान्छे नि त, त्यही भएर।
सानो किन, म पनि 10 किताबाट सुरु गरेको छु यार साथी, म पनि 10 कित्ते हो।
ए दाइसँग त कहाँ सकिन्छ त नि हामीले दाइ।
सुन्नु नि, यो सेयर भएन कि साथीहरू, मलाई अलिकति चित्त बुझिरहेको छु। यो 76वटा सेयर भएको छ, सबैजनाले दुई तिनवटा सेयर हानौँ त।
दिपेन सर, मैले सेयर गरिसकेँ है।
मैले दुईटा गरिसकेँ।
आजसम्म साथीहरू मलाई अचम्म लाग्छ, मैले कुनै साथीहरूसँग पैसा त मागेको छुइनँ कहिले पनि कि मलाई यो पैसा दिनुहोस् या यो क्लास दिन्छु वा त्यो। यार एकअर्कालाई सहयोग गर्ने, एउटा आफ्नो सेक्टरलाई बढाउनको लागि स्वतः स्फूर्त मान्छे अगाडि आउनु पर्यो कि परेन ल भन्नुहोस् त?
हो सर, एकदम एकदम एकदम।
यो त भन्नुपर्ने कुरै होइन नि दाइ, यो त आफै बुझेर गर्नुपर्ने हो।
दिपेन्द्र सरको त्यो सवाल त सुरुमा सेयर गर्ने म हो सर है।
फर्स्ट सेयर गर्ने मै हो।
विकासजीले पक्का गर्नुहुन्छ।
एकदम सर, म दिपेन्द्र सरलाई म एउटा आइडल मान्छु। मलाई चाहिँ उहाँले गर्दाखेरि उहाँको सेक्टरमा उहाँको पछि पछि लाग्दा मैले धेरै राम्रो मुनाफा कमाएको छु। धन्यवाद सर है यसको लागि।
ल हाम्रो दिपेन्द्र दाइलाई ज्यान दिनेहरूको कतिजनाको सेयर भयो यसो सुनौ त।
मैले एनएफएस को बारेमा सम्पूर्ण जानकारी
120।
एकदम मेरो र मेरो पूर्ण परिवार तर्फबाट सबैको साथ छ है।
वित्तीय अवस्था सम्पूर्ण जानकारी भनेर लेखिदिएको छु, मैले लेखेर सेयर गरेको छु।
मैले पनि सेयर गरेँ।
तर यो रिपोर्टमा दुई तिनवटा कुरा छुटेको रहेछ हजुर। के रहेछ भने 10 लाख किता बिक्री गर्दा कति पैसा उठ्न सक्ने होइन? आज कुनै सेयरको भाउ 2200 छ भने होइन, त्यसको 1000 रुपियाँ त उठ्ला नि होइन? र 10 लाख किता त्यो पब्लिकमा निलामी गर्दाखेरि त्यो जुन प्रपर्टी छ, किनभने मलाई थाहा छ त्यो प्रपर्टीको बारेमा, कम्तीमा 50 करोडको तपाईँको त्यसको भ्याल्यु छ, त्यो कम्तीमा 100 करोडको प्रपर्टी छ कम्तीमा। साथीहरू
अहिलेको अवस्थामा बिक्री भए पनि
अहिले किन्न छुट्नेहरूको लाइन बस्छ होला है दिपेन्द्र भाइ, हजारमा दियो भने त ब्याङ्कतिर गएर यो लिलामीमा।
लाइन बस्छ होला,
दिपेन्द्र सर, मैले हजुरलाई एउटा यो अर्थ समितिको निर्देशन चाहिँ मेसेन्जरमा पठाइदिएको छु, हजुरले त्यो पनि हेरेर त्यसको पोजिटिभै जस्तो लाग्यो मलाई चाहिँ। बजार सेयर बजारलाई चाहिँ कसरी स्थायित्व कसरी चाहिँ सुधार गर्ने भन्ने विषयमा सरकारलाई दिएको निर्देशन रहेछ, मैले हजुरको मेसेन्जरमा राखिदिएको छु, हेर्नु होला एकचोटि।
दिपेन्द्र सर नमस्कार।
धन्यवाद हजुर, धन्यवाद। नमस्कार हजुर।
नमस्कार सर, नमस्कार। मलाई अहिले सानो कुरा राख्न मन लागिहाल्यो अहिले चाहिँ न्युजको बारेमा। मलाई चाहिँ के लाग्यो भने सर, यो जुन न्युज अहिले आएको छ नि एकदमै राइट टाइममा आएको जस्तो फिल भयो कि, किनभने नि जस्तो हजुरले फ्रिक्वेन्टली भनिराख्नु भएको थियो एनएफएसलाई म 5000 पुर्याउँछु, यसको यस्तो मुद्दा चलिरहेछ, यसको चाहे त्यो फेभरमा आओस् या नआओस्, यो प्लस पोइन्ट चाहिँ कम्पनीको लागि नै हुन्छ, यसले चाहिँ धेरै राम्रो इन्भेस्टरहरूलाई रिटर्न दिन्छ, सो त्यो रिजनले गर्दाखेरि चाहिँ सकेसम्म होल्ड गर्नुहोस्, होल्ड गर्नुहोस् भनेर हजुरले फ्रिक्वेन्टली नै भनिराख्नु भएको थियो नि होइन। तर जुन हिसाबमा हामीले अब नो सेल, सेल चाहिँ नगरौँ है भन्ने हिसाबमा अगाडि बढ्दाखेरि पनि एउटा स्लोगन लिएर जाँदाखेरि पनि आज मार्केटमा चाहिँ अलिकति फरक कन्डिसन देखियो र यो न्युज यस्तो राम्रो टाइममा आइदियो कि हजुरले जुन कुरा भन्नुभएको थियो त्यो कुरा अब यो न्युजमा रिफ्लेक्ट भइदियो कि। सो हजुरप्रतिको जुन त्यो ट्रस्ट थियो नि अब इन्भेस्टरलाई झन् माथि जान्छ जस्तो मलाई लाग्यो कि एकदम राइट टाइममा आएको छ। हजुर यति करेक्ट हुनुभयो कि न्युजले गर्दाखेरि अब भोलिदेखि मार्केटको सिनारियो नै फरक हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। योभन्दा अगाडि आइदिएको भएर हजुरले बोल्नु भएको भए न्युजमा आएको भएर त सरले बोल्नु भयो नि भन्ने पर्थ्यो होला सायद होइन, तर ठ्याक्कै अपोजिट भइदियो कि हजुरले बोलिराख्नु भएको थियो, बोलिरहनु भएको कुरा चाहिँ त्यो चाहिँ सत्य हुन गयो नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ जुन आजको सिनारियोमा सबैजना प्यानिक अब के भयो थाहा भएन। मैले मेरो आफ्नो पर्सनल कुरा गर्नुहुन्छ भने चाहिँ कुनै पनि सेयर बेचिएन म, किनभने हामीले त्यो स्लोगनमा जानुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने हिसाबमा राखेँ, होल्ड नै गरेर राखिरहेको थियौँ। तर मार्केट हेर्दाखेरि त अलिक प्यानिक जस्तो देखिएको थियो नि, किन बेच्नु भयो होला सबैजनाले जस्तो लागिरहेको थियो कि। अब जसले जसले बेच्नुभयो त्यो उहाँहरूको पर्सनल चोइस थियो, तर रिग्रेट फिल भइरहेको होला सायद। अब त्यसमाथि पनि यो न्युज त अझै कतिजनाले हेर्न बाँकी नै होला। क्लब हाउसमा हामी छौँ र पो थाहा भएन, क्लब हाउस बाहिर पनि त धेरै इन्भेस्टरहरू हुनुहुन्छ, उहाँहरूलाई त थाहा नहुन पनि सक्छ, भोलि थाहा पाउनुहुन्छ होला उहाँहरूले, अनि उहाँहरूलाई त्यो रिग्रेट फिल हुन्छ कि। सो आफूले गरेको डिसिजन आफैलाई नै घात पर्यो नि त एक हिसाबले हेर्ने हो भने। मलाई चाहिँ खुसी कुन कुरामा लाग्यो भने हजुरले जे बोल्नुभएको थियो त्यो कुरा चाहिँ अब कसैले हजुरले बुझाइराख्नै परेन कि कसैलाई पनि, अब न्युजले नै भनिदिइसकेको छ नि त। न्युज भनेको एउटा यस्तो माध्यम हो, यस्तो पोर्टल हो, यस्तो प्लेटफर्म हो, त्यसले सबैजनाले त्यो अब न्युजलाई त जम्मैले ट्रस्टै गर्छ नि त, एउटा व्यक्ति विशेषलाई ट्रस्ट नगरे पनि। त्यही भएर मलाई चाहिँ खुसी लागेको छ। अब अझै माथि जान्छ मार्केट भन्नेमा चाहिँ एकदम विश्वास छु सर म।
Thank you madam, तपाईँले चिन्ता नलिनुहोस् होइन। फेरि मैले भनिरहेको छु यस्ता त थुप्रै स्क्रिप्टहरू आउँछन् जान्छन् होइन। हामीले यो जुन के भनिन्छ यसलाई, यो कोइलाको खानमा हिरा पहिचान गर्नको लागि हामीलाई भनिन्छ होइन, र हामी हिरा पहिचान गर्न सक्छौँ।